दर्शकवृन्द, जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर के के राईसँग आज दुईजना विशेषज्ञ युवा चिकित्सकहरू हुनुहुन्छ। उहाँहरू जिल्लातिर काम गर्नुभएको छ र खास गरिकन नेपाल भनेको गाउँै गाउँले बनेको देश हो। 80% भन्दा बढी जनसङ्ख्या गाउँमा बस्छन्, जिल्लाहरूमा बस्छन् र खास गरिकन स्वास्थ्य र शिक्षाको अवस्था जिल्लाहरूमा, गाउँहरूमा, ग्रामीण भेगमा दयनीय नै छ। त्यसैले आज हामी शिक्षा भन्दा पनि स्वास्थ्य, खास गरिकन चिकित्सा सेवाको वरिपरि रहेर कुराकानी गर्नेछौँ। हाम्रो देशमा जिल्लामा जहाँ एग्रिकल्चरल इन्जुरीहरू हुन्छन् अथवा हाम्रो जनसङ्ख्या जो ठुलो जनसङ्ख्या 80% भन्दा बढी जनसङ्ख्या कृषिमा आधारित छन्, उहाँहरू कृषि काममा व्यस्त हुनुहुन्छ। खेती किसानी गर्दाखेरि चोटपटक लाग्छ, अब दाउरा घाँस गर्दाखेरि रुखबाट लड्ने, भिरबाट लड्ने, चोटपटक लाग्ने, फ्र्याक्चर हुने, अङ्गभङ्ग हुने अथवा भाँचिने, हाड भाँचिने, जोर्नी खुस्किने मात्र होइन, ठुल्ठुलो चोटपटकहरू पनि लाग्ने यस्तो अवस्था, साथै सुत्केरी हुँदाखेरिको जटिलताहरू, त्यस्तै गरिकन एपेन्डिसाइटिस भयो, पेट दुख्यो, यस्तो अवस्थामा सिरियस समस्याहरू, यो चाहिँ नै समस्याहरूको उपचार उपलब्ध नहुँदाखेरि मान्छेहरूको ज्यान जोखिममा परिरहेछन्, ज्यान गइरहेछन् र चाहिँ नै त्यहाँबाट सहरसम्म पुर्याउनुको लागि आर्थिक अवस्था कमजोर भएको कारणले कतिको अङ्गभङ्ग भएको अथवा अपाङ्ग भएको अथवा ज्यान गएको अवस्था हामीलाई सबैलाई थाहा छ। नेपाल सरकारको अहिले स्वामित्वमा रहेको जति पनि जिल्ला अस्पतालहरू छन् अथवा त्योभन्दा तल प्राथमिक स्वास्थ्य केन्द्रहरू, यस्तो हेल्प पोस्ट, सब हेल्प पोस्टमा ती समस्याहरूको समाधान हुँदैन। एनएसआई भन्ने एउटा संस्था छ, निक्स्यामन इन्स्टिच्युट। त्यो एनएसआई संस्थाले नेपाल सरकारलाई केही टेवा पुर्याएको छ र 18 जिल्लामा उनीहरू कार्यरत छन् र एनएसआईबाट सपोर्ट भएका जिल्लाहरूमा एमडिजिपी डक्टरहरू, एक किसिमको प्राइमरी स्पेसलिस्ट डक्टरहरू, एमडिजिपी डक्टरहरू कार्यरत हुनुहुन्छ र तीमध्ये प्रतिनिधिको रूपमा हामीले दुईजना एमडिजिपी डाक्टर साहबहरूलाई यहाँ निम्ताएका छौँ र डाक्टर साहबहरू यहाँ हुनुहुन्छ। समीर लामा प्युठानमा कार्यरत हुनुहुन्छ भने डाक्टर धीरेन्द्र मल्ल म्याग्दीमा कार्यरत हुनुहुन्छ। उहाँ दुवै डाक्टर साहबहरूलाई, युवा डाक्टर साहबहरूलाई हामी यहाँ स्वागत गर्छौँ। डाक्टर साहबहरूलाई यहाँ स्वागत छ।
नमस्कार, धन्यवाद।
अब डाक्टर साहब चाहिँ अहिले म्याग्दीमा कार्यरत हुनुहुन्छ।
हजुर।
र एनएसआई सपोर्टेड डिस्ट्रिक्ट हो। त्यहाँ कहिलेदेखि डाक्टर साहब त्यहाँ कार्यरत हुनुहुन्छ?
म म्याग्दी जिल्ला अस्पतालमा गएको अहिले 2 वर्ष पुरा भएर तेस्रो वर्षमा चल्दैछ। हजुर।
डाक्टर साहब चाहिँ नि यो एमडिजिपी विशेषज्ञ हासिल गरिसक्नु भएको, एमबिबिएस पछि 3 इयर्सको एमडिजिपी कोर्स गरिसक्नु भएको छ। अब यो एमडिजिपी कोर्सलाई हामीले चाहिँ नि जनरलिस्ट फिजिसियन मात्र भन्दैनौँ, यसलाई प्राइमरी स्पेसलिस्ट पनि भन्ने गर्छौँ। कहीँ कहीँ यसलाई चाहिँ नि यो चाहिँ नि डिस्ट्रिक्ट अथवा रुरल सर्जन पनि भन्ने गरिँदो रहेछ, होइन? अब तपाईँले चाहिँ नि त्यहाँ अहिले दैनिक रूपमा के के सेवाहरू दिइरहनु भएको छ? खास गरिकन अब जटिल समस्याहरू जस्तो इमर्जेन्सी केसेसहरू कस्ता कस्ता आउँछन्?
हजुर, अब खासमा हामीले एउटा विशेषज्ञ सहित, आफू विशेषज्ञ भएको नाताले एउटा विशेषज्ञ सहितको ओपिडी सेवा पनि सुरु गरेका छौँ। त्यसबाहेकमा हामीले प्रसुति सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत जुन अब्स्ट्रक्टेड लेबरहरू भन्छ, प्रसुति प्रसव व्यथा राम्रोसँग नभएर जुनलाई सिजेरियन सेक्सन अथवा पेट चिरेर बच्चा निकाल्ने एक प्रकारको अपरेसन, त्यो कुराहरू पनि प्रदान गर्ने गर्दछौँ। त्यसै गरी एपेन्डिसाइटिस भएको अनि अब्स्ट्रक्टेड हर्निया, मतलब हर्नियाहरू अब्स्ट्रक्सन भएर खतरा पुगेको, बिरामीको ज्यानमा खतराहरू पुग्न सक्ने र हामी पहाडी म्याग्दी एउटा पहाडी जिल्ला पनि भएको हुनाले त्यहाँ जुन बाहिर टाढादेखि लोट्ने पड्ने भन्छ, जुन चाहिँ लड्नेको समस्याहरू, हात खुट्टाहरू भाँचिने, फुस्किने र किसानहरू घरमा खेतमा काम गर्दाखेरि ठुलो ठुलो अङ्गभङ्ग हुने, चोटपटक लाग्ने समस्याहरू जुन छ त्यसलाई तुरुन्त समयमै निराकरण र उपचार गरिएन भने अलि जटिल अवस्था पनि आउने र त्यो रेफर गर्दा पनि त्यति उपयुक्त नदेखिने हुँदा ती सबै समस्याहरूको लागि पनि हामीले त्यहाँ बसेर कार्य गर्ने गर्दछौँ।
भन्नाले तपाईँहरूले चाहिँ नि ठुल्ठुलो अपरेसन पनि गर्नुहुँदो रहेछ, जस्तो चाहिँ नि सी सेक्सन भनेको त अब यो ठुल्ठुलो सहरमा 4-5 जना डक्टरहरू, 3 जना जति गाइनोकोलोजिस्ट, 2 जना एनेस्थेटिस्ट अनि सर्जन एराउन्ड है, कुनै अब सर्जिकल इन्जुरी भयो इन्टेस्टिन अथवा तपाईँको युरेटरहरू चोट लाग्यो भने सर्जन पनि चाहिने, यस्तो हिसाबले चाहिँ व्यवस्थित तरिकाले मात्रै अपरेसन गर्छन्।
हजुर
तर तपाईँ त त्यहाँ अब एक्लै एमडिजिपी डाक्टर हुनुहुन्छ, तपाईँलाई सहयोग गर्ने एनेस्थेटिस्टहरू आदि इत्यादिका के छ तपाईँको कमान्डमा, कसरी चाहिँ अपरेसन गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, निश्चय नै, किनकि हामीलाई ट्रेनिङ पनि हामी जुन गर्छौँ, एमडी ट्रेनिङ गर्छौँ, त्यो गर्दाखेरि पनि हामीलाई त्यही अनुसारको विशेषज्ञता र आफूलाई एउटा कन्फिडेन्ट लेभल पुऱ्याएर जिल्लामा सेवा दिन सक्ने गरी तयार पारिएको हुन्छ। र त्यसमा हामी एक्लैको मात्रै पनि हात नभएर त्यहाँ हामीलाई सहयोग गर्नको लागि एउटा एडभान्स एसपिए भन्छ, त्यो चाहिँ स्किल्ड बर्थ एटेन्डेन्ट, जो उहाँ चाहिँ पनि एकजना हामीसँग हुनुहुन्छ। र त्यसै गरी बेहोस पार्नको लागि एनेस्थेसियोलोजिस्ट नै नभए पनि एनेस्थेसिया एसिस्टेन्ट हुनुहुन्छ, उहाँहरू पनि उहाँ कहिले एचए ब्याकग्राउन्डको हुनुहुन्छ र उहाँ एक वर्ष कोर्स गरेको हुनुहुन्छ र वीर अस्पतालबाट नै उहाँहरूले ट्रेनिङ लिएको हुनुहुन्छ र
नर्सहरू, ट्रेन नर्स। यो कति महिनाको ट्रेनिङ दिया हुन्छ डाक्टर साहब उनीहरूले?
उहाँहरूलाई एक वर्षको ट्रेनिङ दिएको हुन्छ।
लिएको हुन्छ भने they are competent.
हजुर हजुर, उहाँले अब जस्तो ढाडमा सुई लगाएर गर्ने अपरेसनहरू र यदि जिए मेसिन छ भने जिए मेसिनमा इन्टुबेसन गरेर पनि गर्ने अपरेसनहरूको लागि पनि हामीलाई सहयोग गर्नुहुन्छ। त्यसै गरी अरू बेहोस पार्ने औषधि दिएर पनि त्यो कुराहरू गर्नलाई हाम्रो मद्दत गर्नुहुन्छ र ओटीमा ट्रेनिङ लिएको सिस्टर पनि हुनुहुन्छ, जसले चाहिँ हामीलाई अपरेसनमा प्रत्यक्ष रूपमा सहयोग पुर्याइराख्नुहुन्छ र उहाँहरूको सबैको साथ र सहयोगबाट नै हामी यी कार्यहरू चाहिँ सफलपूर्वक गर्ने गर्छौँ।
अब म्याग्दी पछि फेरि अब गुल्मी, यो डाक्टर साहबको चाहिँ नि गुल्मी होइन, के अरे प्युठानतिर जाउँ।
प्युठान।
डाक्टर समीर चाहिँ नि प्युठानमा हुनुहुन्छ। डाक्टर साहबले चाहिँ नि पनि अब एमबिबिएस गरिसकेपछि एमडिजिपी गर्नुभयो, त्यसपछि यो प्युठानमा अहिले एमडिजिपी स्पेसलिस्टको रूपमा कहिलेदेखि कार्यरत हुनुहुन्छ डाक्टर
हजुर, म पनि रेजिडेन्सी सकिसकेको छु भने एमडी सकिसकेपछि नै त्यहाँ पोस्टिङ त्यहाँ सुरु भयो।
साहब?
त्यो भनेको लगभग 1.5 वर्ष भयो अहिले, 1.5 वर्षदेखि।
देखि। अनि त्यहाँ पनि डाक्टर साहबले चाहिँ नि अब रोज एक हिसाबले दैनिक रूपमा इमर्जेन्सीमा फोकस गरौँ न, कस्तो कस्तो इमर्जेन्सी केसेसहरू चाहिँ ट्याकल गर्नुहुन्छ, उपचार दिनुहुन्छ डाक्टर साहब?
हजुर, अघि उहाँले भन्नुभयो जस्तै धेरै जसो हामीले गर्ने भनेको चाहिँ अब स्पेसल्ली प्युठानको हिसाबले हेर्ने भने चाहिँ त्यहाँ अलिकति सिजेरियन सेक्सन अथवा यो सुत्केरी सम्बन्धी अपरेसन चाहिँ अलिकति बढी हुन्छ।
हजुर।
अहिलेको डाटामा पनि लास्ट इयरमा सबभन्दा बढी भएको एनएसआईको जिल्लाहरूमा प्युठान नै परेको थियो। लास्ट इयर 162वटा हामीले गरेको थियौँ। त्यो बाहेक अरू अब कहिलेकाहीँ चाहिँ जस्तो एपेन्डिसाइटिसको, हर्नियाको हरू पनि गरेका छौँ। तर अघि नै पनि भन्नुभयो जस्तो सहरमा गर्दाखेरि चाहिँ धेरै स्पेसलिस्टहरू डक्टरहरू हुन्छन् अनि त्यही अनुसारको फेसिलिटी पनि हुन्छ। त्यो भएर कम्प्लिकेटेड जटिल अपरेसनहरू गर्न अलिकति सहज हुन्छ। जिल्लामा चाहिँ त्यो खतरा लिइहाल्नलाई अलिक गाह्रो हुन्छ। त्यही भएर पनि हेरेर, हजुर, हेरेर चाहिँ कतिको रिस्क छ अथवा पेसेन्ट जान सक्छ सक्दैन, अस्पतालबाट रिफर गर्दाखेरि कतिको टाढा जानुपर्ने हो, त्यो हेरेर चाहिँ हामीले उनीहरूको अनुमति लिएर गरिरहेको हुन्छौँ।
तैपनि तपाईँहरूले गरिरहनु भएको छ? त्यो सिएस गर्ने सिजरियन सेक्सन भनेर भन्छ, अब आम जनताको लागि बुझ्ने भाषाले चाहिँ नि, जो पाठेघरमा भएको बच्चालाई तल्लोबाट नर्मल रुटबाट चाहिँ नि सुत्केरी गराउनुहोस् अप्ठ्यारो भयो होइन, त्यसलाई अब्स्ट्रक्टेड लेबर भनेर भनिन्छ, जुन चाहिँ नि बच्चा चाहिँ नि तल्लोबाट आउनु नसक्ने भएपछि चिरेर पेटबाट चिरेर निकाल्ने जुन अपरेसन हुन्छ, त्यो अपरेसन भएन भने त आमा पनि बच्चा पनि मर्ने भयो होइन।
हजुर हजुर हजुर
त्यो सिप चाहिँ नि एमडिजिपी डक्टरहरूमा हुन्छ र त्यो सेवा चाहिँ नि जिल्लामा एमडिजिपी डाक्टर साहबहरूले दिइरहनु भएको छ।
हजुर हजुर
इनकेस त्यो चाहिँ नि सेवा उपलब्ध भएन भने त या चाहिँ नि सहरमा पुग्नु पर्यो त्यो आमा सुत्केरी गराउनुको लागि होइन, अपरेसन गराउनुको लागि, पेटबाट अपरेसन गरेर बच्चा निकाल्नुको लागि, त्यो चाहिँ नि आर्थिक अवस्थाले दिएन भने त मर्ने बाहेक त उपाय भएन होइन। त्यो सेवा चाहिँ तपाईँहरूले जिल्लामा दिइरहनु भएको छ होइन।
हजुर
त्यसमा अब जस्तो बेहोस गर्ने डाक्टर त छैन, तपाईँहरू अब सिनियर डक्टर अथवा क्वालिफाइड डक्टर भनेको एमडिजिपी मात्रै हो, अनि त्यहाँ पनि डाक्टर साहबलाई एनेस्थेटिस्ट सहयोग गर्ने चाहिँ को छन्?
हजुर। अघि उहाँले भन्नुभएको जस्तै एनएसआईले पनि खास अपरेसनको लागि भनेर सपोर्टिभ जुन मेम्बरहरू हुन्छ त्यसको एउटा टिम नै पठाइदिन्छ। त्यसले गर्दा अलिकति सजिलो भयो। जस्तो अपरेसन गर्नेहरूमा हामी एकजना एमडिजिपी भइहाल्छौँ अनि उसलाई सपोर्ट गर्नेमा केही महिनाको यो सिजेरियन अपरेसन गर्ने ट्रेनिङ लिएको एमबिबिएस डक्टर हुनुहुन्छ, एडभान्स एसबिए ट्रेनिङ लिएको, अनि एनेस्थेसियाको लागि एनेस्थेटिक एसिस्टेन्ट अनि ओटीको ट्रेनिङ लिएको ओटी नर्स, एउटा टिम भयो भने काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ पठाएको हुन्छ।
भनेपछि त्यो एनएसआईले सपोर्ट गरेकै टिम भयो, डाक्टर साहबहरू लगायत एनेस्थेटिस्ट एसिस्टेन्ट, अनि कति ओटी नर्स पनि हुन्छ?
हजुर, हजुर हजुर, एकजना ओटी नर्स।
ओटी नर्स कतिजनाको टिम हुन्छ एउटा हस्पिटलमा यो एनएसआईको?
मिनिमम 4 जना।
4 जना।
हजुर
ओके, यो चाहिँ नि एनएसआईले नै पे गर्ने भयो होइन?
हजुर हजुर
एनएसआईले पे गर्ने भयो। यो त राम्रो सुविधा भयो, किनभने उपचार प्रविधिमा जिल्लामै पुर्याएर उपचार गर्ने र खास गरिकन जटिल प्रकृतिका रोगहरूको उपचार, खास गरिकन इमर्जेन्सी अपरेसन, लाइफ सेभिङ अपरेसनहरू त तपाईँहरूले गरिरहनु भएको छ।
हजुर।
त नेपाल सरकारले यो यसलाई चाहिँ नि यसलाई एडप्ट गर्ने अथवा यो प्रविधिलाई अहिले एनएसआईले गरिराखेको जुन सिस्टम छ त्यसलाई चाहिँ नि अङ्गीकार गर्ने अथवा आत्मसात गरेर यसलाई चाहिँ नि एउटा रिप्लिकेसन भन्छ नि, रिप्लिकेसन गर्ने उपायहरू छ छैन, के छ अब उनीहरूले के गर्दैछन्, सरकार, नेपाल सरकारले के गरिरहेछ, केही थाहा छ डाक्टर साहबहरूलाई?
हजुर, निश्चय नै। के हामीले अहिले चाहिँ एनएसआईको सपोर्टमा हामी त्यो ठाउँमा गएको छौँ। त्यसमा हाम्रो ट्रेन्ड स्किल्ड मेन पावरहरू हुनुहुन्छ। त्यसै गरी अझ एउटा थप कुरा गर्दाखेरि अहिले बायोमेडिकल इक्विपमेन्ट टेक्निसियन भन्छ, त्यो हामीलाई चाहिने जुन औजार उपकरणहरू बेला बेलामा बिग्रिएर त्यो सेवालाई निरन्तरता दिन नसक्यो भने हामी त्यहाँ बसेको अर्थ पनि रहँदैन। त्यसैले गर्दा बायोमेडिकल इक्विपमेन्ट टेक्निसियन भनेर पनि हामीलाई एकजना सँगै पठाउनु भएको हुन्छ। उहाँहरूले त्यो बिग्रिएका सामानहरू पनि मर्मत गर्नुहुन्छ। र यसरी हेर्दाखेरि चाहिँ एउटा जिल्ला अस्पतालमा पहिला जुन जिल्ला अस्पताललाई एउटा रिफर गर्ने सेन्टर मात्रै हो अथवा त्यहाँ बिरामीलाई लगेपछि उनीहरूले ठुलो ठाउँमा पठाइदिन्छ भन्ने जुन हुन्थ्यो एउटा धारणा, त्यो चाहिँ हामी विशेषज्ञ चिकित्सकहरू गइसकेपछि अघि डाक्टर समीरले भनेको जस्तै विभिन्न खालको अपरेसनहरू जुन चाहिँ लाइफ सेभिङ अथवा तुरुन्तै गरिएन भने बिरामीको ज्यान जान सक्छ। र हामीले घटनाहरू पनि सुन्ने गर्दछौँ, प्रसव व्यथा लागेर डेलिभरी हुन नसकेर हेलिकप्टर चार्टर गरेर काठमाडौँ प्रसुति गृहमा ल्याइयो भनेर। यदि त्यस्तो ठाउँहरूमा हामी हुन्थ्यौँ भने सायद उहाँको ज्यान बच्न सक्थ्यो र भर्खर पनि त्यस्तो काण्डहरू बेला बेलामा भइरहेकोहरू हुन्छ। त्यसैले गर्दा एउटा जीपी डक्टर जुन विशेषज्ञता हासिल गरेको हुन्छ त्यो एउटा जिल्ला अस्पतालमा गएर बस्यो भने उसले धेरैजसो त्यहाँ जुन चाहिने कुराहरू एउटा विशेषज्ञता दिनुपर्ने हो त्यो आफूले दिएर नसक्ने चिजहरू जुन चाहिँ फर्दर अरू सुपर स्पेसलिटीहरूकोमा जानुपर्छ उहाँलाई प्रोपर रूपमा त्यो ठाउँसम्म पुर्याइदिएर स्वास्थ्यमा धेरै आमूल परिवर्तन ल्याउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्दछ।
त्यो एनएसआईले त एक हिसाबले राम्रो गरेको भन्ने देखियो होइन? कतिवटा जिल्लामा अहिले चाहिँ नि यो सेवा एनएसआईले पुर्याएको छ?
हजुर, अहिले हामी 18 जिल्लामा छौँ र 18 जिल्लाको डक्टरहरू अहिले काठमाडौँमा पनि भेला हुनुभएको छ। उहाँहरूको एउटा वर्कसप छ र त्यसमा आफ्नो विभिन्न कुराहरू सेयर गर्दै जानुहुन्थ्यो र त्यो कुरा सेयर सुन्दाखेरि पनि हामीलाई लाग्छ कि हामीले जिल्लामा केही योगदान गर्न सफल भएका छौँ। सबै युवा हुनुहुन्छ, जोस जागरका साथ काम गर्नुहुन्छ र त्यसमा हाम्रो सरकारको अस्पतालका अरू कर्मचारीहरूको पनि उति नै साथ र सहयोग छ। त्यसकारण हामी सबैजना मिलेर एउटा जिल्ला अस्पताललाई सुधार गरौँ र केही नमुनाको रूपमा प्रस्तुत गरौँ भनेर सबैजना लागि नै रहेका हुन्छौँ।
अब डाक्टर समीरलाई नि अब यो एनएसआईले जुन तपाईँहरूलाई के के सुविधा दिएको छ?
हजुर।
स्यालेरी अलिक बढी छ कि सरकारी सरह छ कि के छ? कति वर्ष काम गर्नुपर्ने हो तपाईँहरूले त्यहाँ?
त्यो खास यो एमडी गर्दाखेरि नै एनएसआईको स्पोन्सरबाट गरेको हो हामीले चाहिँ। अनि त्यसपछिको 3 वर्षको बोन्ड हुन्छ, त्यही बोन्ड अन्तर्गत नै हामी काम गरेका हुन्छौँ। अनि त्यसमा अब सरकारीभन्दा अलिकति बढी चाहिँ छ नै,
2-3 लाख,
त्यति धेरै त पुग्दैन, अलि 1 लाखभन्दा बढी हुन्छ, तर एउटा सरकारीभन्दा बढी हुन्छ।
लाखभन्दा बढी नै छ। यो सरकारीभन्दा बढी भयो, अरू नर्सहरूको पनि बढी नै होला होइन?
हजुर हजुर, अँ अँ
र तपाईँहरूले कम्पलसरी गर्नुपर्ने त्यहाँ त्यो एनएसआई अन्तर्गत रहेर कहिलेसम्म, कति वर्ष हो?
3 वर्ष, 3 वर्षको।
3 वर्ष।
हजुर
त्यसपछि तपाईँहरू जहाँ पनि you're free to go anywhere होइन?
हजुर, अँ
भनेपछि स्यालेरी पनि ठिकै छ, सुविधाहरू ठिकै छ होइन? तपाईँहरूलाई सपोर्ट पनि छ। एउटा डक्टर मात्रै भएर त केही गर्नु सकिन्न थियो होला, तपाईँलाई एनेस्थेटिस्ट एसिस्टेन्ट नर्स पनि दिएर रहेछ होइन, साथै एउटा एमबिबिएस डक्टर पनि एसिस्टेन्टको रूपमा दिएर छ। त्यसले त तपाईँहरूलाई चाहिँ नि एउटा त्यो इमर्जेन्सी टिम नै दियो, तपाईँको कमान्डमा इमर्जेन्सी लाइफ सेभिङ अपरेसनहरू हुने भयो, त्यो जिल्लामा त ठुलो सेवा भयो नि त।
हजुर,
तर चाहिँ नि एनएसआईले अहिले निक स्यामन इन्स्टिच्युटले पुऱ्याएको जम्मा सेवा त 10 के अरे 18वटा जिल्ला मात्रै हो, 75 जिल्लामा सबै ठाउँमा त छैन।
18वटा।
अब ठुल्ठुला जिल्लाहरू काठमाडौँ पाटनहरू त नचाहिएला, तर ग्रामीण जिल्लाहरूमा ग्रामीण भेगमा चाहिँ एमडिजिपी डाक्टरहरू यसको टिम पठाउन सकियो भने त धेरै लाइफ सेभिङ कामहरू हुने रहेछ। तपाईँ एग्रिकल्चर इन्जुरीहरू पनि तपाईँले चाहिँ ट्याकल गर्नुहुन्छ होला नि होइन? जस्तो त्यो बिग बिग ल्यासरेसन आदि इत्यादि होइन, डिस्लोकेसन, अब यो फ्र्याक्चर, यिनीहरू पनि त तपाईँले म्यानेज गर्नुहुन्छ होइन?
हजुर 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 हजुर, एउटा कुरा भन्न चाहन्छु, जस्तो एनएसआईले अघि भन्नुभयो नि 18वटा जिल्लामा मात्रै सपोर्ट गरेको छ भनेर भन्नुभयो नि, खासमा एनएसआईले गरेको यो प्रोग्राम भनेको चाहिँ अहिले डिस्ट्रिक्ट हस्पिटल सपोर्ट प्रोग्राम भन्छ कि, डिस्ट्रिक्ट हस्पिटललाई सहयोगको लागि गरेको भनेर।
हजुर। त्यसको नाम चाहिँ
त्यसले एउटा मोडल जस्तो पनि तयार गर्न खोजेको, खास एमडिजिपी र एउटा एडभान्स एसबिए डक्टर चाहिँ जिल्लामा हुँदाखेरि चाहिँ त्यो जिल्ला अस्पतालको सेवाको स्तर कतिसम्म बढ्न सक्छ त, हामीले यसो गरेछौँ भने सरकारलाई चाहिँ तपाईँहरूले पनि त यसो गर्नुहोस् न, यतिको सुधार हुन सक्दो रहेछ होइन, सबैलाई नै 50 बेडै बनाउनु पर्ने अथवा सबैमा नै सर्जन अनि हरेक स्पेसलिस्ट, हजुर हरेक स्पेसलिस्ट पुर्याउनै पर्छ भन्ने छैन, यसरी पनि गर्न सकिन्छ, यसरी बढी कस्ट इफेक्टिभ अलिकति हुन्छ कि भन्ने हिसाबले पनि त्यो गर्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ।
अङ्गको विशेषज्ञ, अङ्गको विशेषज्ञ। अब डाक्टर धीरेन्द्रलाई फेरि सोधौँ न।
हजुर
अब डाक्टर साहबले यो हेर्दाखेरि चाहिँ नेपाल सरकारको डक्टर पनि त छ नि तपाईँहरू कार्यरत ठाउँमा होइन?
हजुर, हो, हुनुहुन्छ। हजुर
नेपाल सरकारको एउटा सिस्टम होला, एउटा नियम होला, के होला होइन, तपाईँहरूलाई चाहिँ नि आउटसाइडर ग्रुपमा त हेरेको छैन।
हजुर
अब यो एनएसआई ग्रुप भनेर यसरी चाहिँ नि अलिकति डिस्क्रिमिनेसन भन्छ नि, त्यो त छैन, तपाईँहरूले त्यो फिल गर्नुभएको छ कि छैन?
हजुर हजुर, त्यस्तो मैले आफूले व्यक्तिगत रूपमा र हाम्रो जिल्लामा त्यसरी मैले फिल गरेको छैन। र मेन चाहिँ हाम्रो उद्देश्य भनेको नै त्यो जिल्ला अस्पताललाई राम्रो बनाउनु, त्यहाँको गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नु भन्ने हुन्छ। त्यसकारण नै हामी उहाँहरूसँग मिलेर नै काम गरिरहेका हुन्छौँ र उहाँको
एकै ठाउँ काम गर्दाखेरि चाहिँ नि आगोलाई पनि ठोसठोस गर्नुपर्छ भन्छ नि, त्यस्तो त भएको छैन नि है?
हजुर, त्यस्तो त कहिलेकाहीँ हुने स्वाभाविक हो, तर पनि त्यसरी ठुलो रूपमा त्यस्तो भएकोहरू त केही पनि छैन।
यिनीहरू धेरै तलब खाने डाक्टरहरू भनेर अलिकति डिस्क्रिमिनेसन छैन होइन?
हजुर, अनि त्यो चाहिँ त्यस्तो खालको डिस्क्रिमिनेसन छैन। अझ हामी त्यसमा जस्तो जिल्लाको मात्रै नभएर पनि सङ्घ संस्थाहरू र बाहिरको समाजसँग पनि मिलेर काम गर्न कोसिस गर्दछौँ र ताकि उहाँहरूलाई चाहिँ त्यो अस्पताल चाहिँ हाम्रो अस्पताल हो, राम्रो अस्पताल हो भन्ने कुरा एउटा लागोस् भनेर फिल चाहिँ गराउन कोसिस चाहिँ गर्दछौँ। त्यसकारण हामी समाजमा पनि त्यही अनुसार भिज्ने प्रयास गर्छौँ।
अब यो एनएसआईले के अरू जिल्लामा पनि जाने चाहिँ योजना गरेका छ, राखेका छ कि छैन? उनीहरूको प्लानमा के छ अब अरू जिल्ला थप्ने हो भने?
हजुर, निश्चय नै। अब प्रत्येक वर्ष जस्तो दुईवटा चारवटा साइटहरू बढ्दै जाने चाहिँ हुन्छ र यसमा हामीलाई अलिकति सरकारले पनि अरू ठाउँमा पनि सहयोग गरिदिनुहोस् र त्यो ठाउँको यो हामीले अहिले गरेको मोडल जुन टिम वर्क गएर गर्ने गर्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्रमा धेरै परिवर्तन देखिएको भन्ने कुरा माननीय मन्त्रीज्यूले पनि गर्नुहुन्छ हामीसँग कहिलेकाहीँको भेटघाटमा। त्यसैले गर्दाखेरि यो अझ हामी अरू ठाउँ जिल्लाहरूमा पनि जान सकौँ र त्यो सेवाहरूलाई निरन्तरता दिउँ र सधैँभरि एउटा कुनै संस्थाबाट सपोर्ट गरेर मात्रै भन्दा पनि त्यो चिज र त्यो मोडललाई चाहिँ सरकारले नै एडप्ट गर्न सकेर एउटा जिपीको महत्त्व, एउटा जुन जेनरल प्र्याक्टिसनर हुनुहुन्छ अथवा प्राइमेरी केयर एक्सपर्ट हुनुहुन्छ, उहाँहरूलाई प्रत्येक जिल्लामा पुर्याएर त्यो ठाउँको जिल्लाको स्वास्थ्य संस्था र अनि पछि कार्यक्रमहरूमा व्यापक सुधार ल्याउन सकिन्छ भने प्रत्येक जिल्लामा जेनरल प्र्याक्टिसनरलाई चाहिँ किन नपठाउने भन्ने कुरा पनि म कहिलेकाहीँ सोच्दछु। त्यस कारणले गर्दा उत्पादनको कुरादेखि लिएर जुन हामीलाई सरकारी सेवाहरूमा जेनरल प्र्याक्टिसनरहरूको एउटा माग्ने, लोकसेवाले माग्ने चिजहरूमा पनि वृद्धि गरेर त्यो ठाउँहरूमा सबै ठाउँमा पुर्याइदियो भने हामी भरै एउटा संस्था रहोस् नरहोस् तर पनि देशमा गर्न खोज्ने युवाहरूको कमी नभएको हुँदा उहाँहरू त्यो जिल्लाहरूमा गएर डाक्टर नपुगेको, डाक्टर नभएको अभाव छ भन्ने ठाउँमा उहाँहरू गएर काम गर्न इच्छुक हुँदाहुँदै हामीले जिपीहरूलाई चाहिँ किन त्यहाँ नपठाउने त भनेर म सरकारसँग पनि आग्रह गर्न चाहन्छु।
तर डाक्टरले त अब के अरे डाक्टर एमडिजिपी डाक्टरलाई नेपाल सरकारले रिकग्नाइज गरेको अवस्था त त्यति क्लियर चाहिँ छैन, किनभने सेलरीको कुरा गर्ने हो भने पनि एकरूपताको हिसाबले एमबिबिएस डाक्टरलाई दिने र एमडिजिपी डाक्टरलाई दिनुपर्ने त्यही नै हुन्छ, किनभने विशेष किसिमको प्रबन्ध त छैन नेपाल सरकारको होइन।
हजुर
त्यो नीति ल्याउनुलाई, त्यो पास गर्नुलाई धेरै समय लाग्ने भयो। अब एमडिजिपीलाई जुन रूपमा चाहिँ नि एनएसआईले अब स्यालेरी दिएको छ, अब मिनिमम नै भनौँ न, तर त्यो लाखभन्दा बढी नै रहेछ होइन।
हजुर हजुर,
अब नेपाल सरकारले एमडिजिपीलाई 30,000 दिएर 40,000 दिएर चाहिँ जाऊ भनेर त के जाला र होइन।
हो, निश्चय
त्यो कारणले एउटा चाहिँ नि स्यालेरीको अथवा सुविधाको हिसाबले पनि नेपाल सरकारले रिकग्निसन गरेको छ भन्ने त देखिएन।
देखिएन। हजुर हजुर
र त्यसपछि त्यहाँ त्यो जिल्लामा बसे बापत कति बस्ने र त्यसपछि तपाईँले के पाउँछौ भन्ने किसिमको थप एउटा योजना, कार्ययोजना त नेपाल सरकारसँग छैन होइन।
हजुर
गएर नेपाल सरकार अन्तर्गत बसेर कुनै एमडिजिपीले 3 वर्ष बस्यो भनेपछि त्यहाँ 3 वर्षपछि उसले चाहिँ कहाँ जाने त, कि जीवनभर बस्ने हो कि होइन।
त्यसपछि उसले के पाउने त भन्ने पनि छैन।
हजुर,
यस्तो भएको कारणले पनि अब यो खास ठोस कार्ययोजना नभएको कारणले पनि नेपाल सरकारले एमडिजिपीलाई जिल्लामा पुर्याउनलाई आकर्षण दिन नसकेको भन्ने त्यो देखिन्छ होइन।
देखिन्छ। हजुर
अब यो यसरी हेर्दाखेरि अब यो एउटा विदेशी संस्था, एउटा एनजिओ भनौँ न, निक सामन इन्स्टिच्युट एनएसआई भनेको एउटा एनजिओ हो, विदेशी चाहिँ नै एउटा डोनर एजेन्सी भनौँ न, उसले चाहिँ आफ्नो खर्चमा यो गरिराखेको छ, नेपाली जनतालाई सेवा दिइराखेको छ।
हजुर हजुर
यसको रिप्लिकेसन नेपाल सरकारले गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ कि 75 जिल्ला एनएसआईले चलाउन सक्ने क्षमता छ छैन, अथवा उहाँहरूको के चाहिँ भिजन योजना के छ कि यहाँलाई थाहा छ डाक्टर समीर?
होइन, त्यो क्वेसन ठिकै हो, चलाउन सक्छ सक्दैन भन्नु होइन, तर म चाहिँ चलाउन दिनुहुन्न पनि भन्छु कि। हुन त म आफै एनएसआईबाट हो, तर पनि आफ्नो देशको स्वास्थ्य जस्तो कुरालाई चाहिँ सबै अरूमा डिपेन्डेन्ट हुनु पनि हुन्न जस्तो लाग्छ।
ओके।
त्यो त एनएसआईले दिएको मोडल हेर्ने, अरूले दिएको मोडल हेर्ने होइन, कुन चाहिँ राम्रो छ हाम्रो देशको लागि।
सिक्ने, त्यो रिप्लिकेट गर्नु पर्यो।
हजुर, सिक्ने सिक्ने अनि आफ्नो आफ्नो अनुसार लगाउने हो नि त होइन।
अब एउटा अब समयको अन्तिम क्षणतिर हामी आइरहेछौँ र अन्तिम प्रश्न चाहिँ नि डाक्टर साहबलाई, डाक्टर समीरलाई नै भनौँ न, यो भ्यान्डलिजमको चाहिँ नि इस्युहरू उठिरहेछ क्या, अस्पताल तोडफोड गर्ने, डाक्टरलाई हातपात गर्ने, हिजो चितवनमा भयो अरे, अस्ति चाहिँ नि न्युरो हस्पिटलमा भयो होइन।
हजुर हजुर। न्युरो हस्पिटलमा हजुर।
यतो जिल्लातिर चाहिँ नि यस्तो किसिमको यो अराजकता, यसो गुन्डागर्दी यस्तो के छ, त्यो छ कि छैन, अनुभव गर्नुभएको छ कि छैन?
होइन, त्यो हुन्छ नै, किनभने नेपाल देशभरि लगभग उस्तै खालको सिचुएसन हो।
ल एन्ड अर्डर नै छैन होइन, ल एन्ड अर्डर चाहिँ नि नभएको कारणले मनपरी तन्त्र त छ जताततै।
हजुर हजुर, त्यो त छ। त्यसमा अब आफूले पर्सनल्ली डिल गर्ने कुरा हो, पर्सनल्ली कतिको काउन्सिलिङ गरेको छ बिरामीलाई, त्यो पनि एउटा कुरा हो। अनि त्यही हो, अब सुरुमा ट्रिटमेन्ट गर्ने बेला सुरुको काउन्सिलिङकोले नि अलिकति हेल्प चाहिँ गर्छ। त्यसमा म के देख्छु भन्दाखेरि हामीले डक्टरहरूको तर्फबाट, स्वास्थ्य कर्मीको तर्फबाट पनि केही सुधार्नुपर्ने बानीहरू, सुधार्नुपर्ने व्यवहारहरू छन्, त्यो एकतिर छँदैछ भने अर्कोतिर चाहिँ बिरामीको मान्छेहरू अथवा बिरामीको तर्फबाट पनि सुध्रिनुपर्ने कुरा छ।
छन्।
त्यही भएर अब यो चाहिँ यसको गल्ती उसको गल्ती भन्नुभन्दा दुवैतिरबाट आफूले कसरी सुधार्न सकिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
डाक्टर धीरेन्द्र, यसमा के छ भन्नु?
हजुर, त्यही त। अब यसमा चाहिँ हामीले जुन उहाँ डाक्टर समीरले भने जस्तै एउटा काउन्सिलिङको पार्ट सबैभन्दा महत्त्वपूर्ण हो र त्यही अनुसार चाहिँ अब बिरामीलाई पनि र त्यो बिरामीको पार्टीहरूलाई पनि अब हामीले आफ्नो ठाउँमा पाएको सेवा सुविधाहरू र कुन अवस्थामा सेवा सुविधा दिइएको छ र त्यो सेवा सुविधाले उहाँहरूको स्वास्थ्य सुधारमा कतिसम्म सहयोग गरिरहेको छ भन्ने कुराहरू भित्री रूपदेखि बुझ्न थाल्नुभयो भने सायद यी चिजहरू निश्चय पनि कम हुँदै जान्छ।
त्यो पनि। अनि अर्को चाहिँ नि काउन्सेलिङ भन्नुभयो नि डाक्टर
हो हो,
हजुर
समीरले, त्यो काउन्सेलिङ पनि हाई रिस्क कन्सेन्ट लिने बेलामा यो हाई रिस्क है भनेर त्यो काउन्सेलिङहरू पनि नपुगेको हो कि कतैतिर होइन?
हजुर हजुर, हो, होइन, त्यो निश्चय पनि हामीले हाई रिस्क कन्सेन्टहरू त लिने गर्दछौँ, तर कहिलेकाहीँ क्षणिक आवेगमा आउनुहुन्छ उहाँहरू र त्यो कुराहरूलाई अब नबुझ्ने वातावरण पनि बनेको हुन्छ।
हजुर।
अर्को चाहिँ नेपालमा जे गरे पनि हुन्छ, यहाँ ल एन्ड अर्डर केही छैन होइन, नेता मार्फत मैले फेरि ठिक बनाइहाल्छु नि, आज चाहिँ तोडफोड गरिहालौँ होइन, यो ल एन्ड अर्डर नभएको पनि त अवस्था हो नि नेपालमा होइन, अराजकता।
हो, हजुर, निश्चय नै अलिकति हजुर केही मात्रामा छ।
त्यो त अब हरेक क्षेत्रमा छ, त्यसले स्वास्थ्यमा नि असर गरेको हो।
हजुर हजुर छ। त्यसकारण तर पनि एउटा के भन्छ, जस्तो स्वास्थ्यकर्मी अनि जुन पेसेन्ट पार्टी र यो हामी सबै चाहिँ मिलेर नै स्वास्थ्य सुधारको लागि गर्न थालिरहेको चिज हो र त्यो गर्दाखेरि चाहिँ केही गल्ती कमजोरीहरू सबै हुँदैनन् भन्ने हुँदैन र त्यो भएको छ भने त्यसको उचित छानबिन र त्यसको आधारमा त्यो चिज पनिसेबल हुन्छ भने चाहिँ ठिक हुन्छ, तर उचित छानबिनै नभइकन सिधै लान्छना लगाउने र अनि पछि तोडफोड र हुलदङ्गामा उत्रिँदाखेरि चाहिँ आफैले प्रयोग गर्ने स्वास्थ्य संस्था क्षति भएको हुन्छ र त्यसबाट प्रत्यक्ष रूपमा फेरि त्यो सेवाहरू प्रभावित हुन जान्छ र अल्टिमेटली फेरि दुःख त्यहीँको जनताहरूले नै पाउने गर्छन्।
पाउँछ, किनभने पेसेन्ट नछुने रिफर गरिदिने होइन, त्यहाँबाट रिफर अर्को ठाउँ रिफर, पेसेन्ट त घुम्दा घुम्दै मर्ने रहेछ, त्यो अवस्था पनि आएको छ, यो देखिएको छ।
यसकारण हजुर हजुर हजुर
सिरियस पेसेन्ट आयो भने कुनै हस्पिटलले नलिने होइन, मऱ्यो भने तोडफोड हुन्छ भनेर अर्को ठाउँ अर्को ठाउँ अर्को ठाउँ।
त्यस्तो त्यस्तो गर्छ। हजुर,
र यस्तो किसिमको वातावरणलाई चाहिँ नै निरुत्साहित गरिनुपर्छ, ल एन्ड अर्डर अलिक हुनुपर्छ भन्ने भनाइ।
गर्नुपर्छ, हुनुपर्छ भन्ने। हजुर
र डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन्छु, यो आफ्नो कामको व्यस्तताको बावजुद पनि आएर आफ्नो कुराहरू राखिदिनु भयो। दुवैजना डाक्टर धीरेन्द्र, डाक्टर समीर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
दर्शकवृन्द, आज हाम्रो युवा विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्थ्यो, डाक्टर धीरेन्द्र र डाक्टर समीर। उहाँहरू जिल्लामा कार्यरत रहनु भएको छ र उहाँहरूले धेरै मान्छेको मान्छेको चाहिँ ज्यान जोगाउनु भएको छ, इमर्जेन्सी अपरेसनहरू गर्नुभएको छ, लाइफ सेभिङ अपरेसनहरू गर्नुभएको छ। त्यसको लागि हामीले धन्यवाद दिँदै हाम्रो अबको अर्को कार्यक्रममा अर्को बिहिबार फेरि हामी अर्को पाहुना लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।